नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँमा एक बिघा जग्गा जुन बिक्रीमा आएको छ, 10 कट्ठा मात्र पनि लिन सक्नुहुन्छ। 20 फिटको बाटोमा पूर्व मोडा भएको जग्गा छ, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। भिडियोलाई अन्तिम समय हेर्नुलाई तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु र यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन देखाइदिनेछु। भिडियो सुरु हुन पहिले सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa channel subscribe गर्नुभएको छ भने च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। टिकटक र फेसबुक हेर्नु फलो गर्न नभुल्नु होला। यति भन्दै आजको विषयतर्फ लाग्छु। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु सिमानाहरू। हेर्नुहोस्, 20 फिटको बाटो छ, देवी चौन नयाँ बस्ती भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, यो देखिएको उत्तरपट्टिको सिमाना हो, त्यो परदेखिको रुखको बोर्ड त्यहाँसम्म पुग्छ सिमाना। 108 फिट मुख छ र लगभग 675 फिट लम्बाइ छ यो जग्गा। एक बिघा जग्गा हो, 108 फिट मुख। त्यो पर हो त्यो देखेको बिजुलीको पोल देख्नुभयो, बाँस गाडेको, त्यहाँसम्म पुग्छ। तपाईँले 10 कट्ठा मात्रै लिन्छु भन्दा पनि मिल्छ। यो आलीसम्म सिमाना आउँछ 10 कट्ठाको, 54 फिट मुख आउँछ 10 कट्ठा लिँदाखेरि। ल एक बिघा लिँदाखेरि 108 फिट मुख आउँछ। 675 फिट लम्बाइ भएको, पूर्व मोडा भएको, 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा। स्कुल कलेजहरू बजारहरू सबै थोक नजिकै छ। 2.5 किलोमिटर, 2देखि 2.5 किलोमिटरमा बजार छ र हाइवे 1.5 किलोमिटरमा छ। यो सिमाना हो, दक्षिणपट्टिको सिमाना, पूर्व मोडा भएको, त्यो परदेखिको रुखको बोट त्यहाँसम्म सिमाना पुग्छ, त्यहाँ नजिकसम्म। राम्रो मिलेको जग्गा छ। 10 कट्ठा लिन्छु भन्दा पनि मिल्छ। हेर्नुहोस्, घरहरू छ वरिपरि, त्यो घर बनाएर बस्नुहुन्छ। 10 कट्ठा लिएर यसरी नै अगाडि चाहिँ घर बनाएर बस्नुहुन्छ, अथवा एक बिघा लिएर पनि तपाईँले घर बनाएर यहाँ बस्न सक्नुहुन्छ। फर्महरू गरेर राम्रो गरेर बस्न सक्नुहुन्छ। यहाँनिर बजार नजिकै छ, राजमार्ग पनि नजिक छ, स्कुल कलेजहरू पनि नजिकै छन्। राम्रो जग्गा छ। म तपाईँलाई पछाडिसम्म सिमाना देखाउन गइरहेको छु। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। भिडियो अन्तिम समय हेर्नुहोला र डाइरेक्ट जग्गा धनीको फोन स्क्रिनमा दिएको छु। कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले भिडियो अन्तिम समय हेर्ने बुझ्नुहुन्छ, पहिले कुन ठाउँ कुन ठाउँ भनेर नलेख्नु होला। भिडियोलाई सबैलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि यस्तै सस्तो नम्बरी जग्गा भएको घर घडेरी खेत ठाउँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ र कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। भिडियोमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्नुहुँदैछ भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला। टिकटक र फेसबुकलाई हेर्नुहुन्छ भने फलो गर्न नभुल्नुहोला। यो यहाँसम्म आउँछ सिमाना, पछाडिको यो पश्चिमपट्टिको सिमाना देखाइरहेको छु मैले। यो आलीसम्म सिमाना आउँछ। अगाडि ठुलो बाटो छ, त्यो बाटो पनि नजिकै दक्षिणपट्टिको सिमाना, यो घरसम्म सिमाना पुग्छ, बाटो छ। राम्रो जग्गा छ, राम्रो मिलेको जग्गा छ। 10 कट्ठा लिएर घर बनाएर बस्न सक्नुहुन्छ। एउटा सानो फ्यामिलीलाई 10 कट्ठाले पुग्छ। धान खेती गरेर 2 बाली धान हुन्छ यहाँनिर र एक बाली फापर हुन्छ भन्नुभएको छ। 2 बाली धान लगाएर एक बाली फापर लगाउन सक्नुहुन्छ भने हेर्नुहोस्, जतिखेर नै पानी एभाइलेबल छ। अहिले धान रोप्न सुरु भइसकेको छ। 2 बाली धान लगाएर एक बाली फापर तपाईँले यहाँ उब्जाउ गर्न सक्नुहुन्छ। यति राम्रो उब्जाउ हुने खेत छ। 10 कट्ठा लिँदाखेरि तपाईँले यो गह्रो, यो परैसम्मको गह्रो, यो 10 कट्ठाको गह्रो हो र यतापट्टिको पनि अर्को 10 कट्ठा हो। दुईवटा एकमुष्ट लिँदाखेरि एक बिघा हुन्छ। 54 फिट मुख आउँछ र लगभग 675 फिट लम्बाइ आउँछ 10 कट्ठा लिँदाखेरि। एक बिघा लिँदाखेरि 108 फिट मुख आउँछ र लगभग 675 फिट लम्बाइ आउँछ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनु होला। यति राम्रो जग्गा छ, मिलेको जग्गा छ। एक बिघा जग्गा, राम्रो उब्जाउ हुने खेत। तपाईँले कृषि फर्मको लागि, कृषि खेतीको लागि, कुनै पनि प्रयोजनको लागि, तपाईँले यो पशुपालनको लागिहरू तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। घर बनाएर बस्न सक्नुहुन्छ। उहाँहरू घर बनाएर बसिराख्नु भएको छ। त्यसरी नै राम्रो घर बनाएर 10 कट्ठा लिएर पनि तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 10 कट्ठाले एउटा फ्यामिलीलाई पुग्छ। 2 बाली खेत हुन्छ, धान हुन्छ र एक बाली फापर हुन्छ र मकैहरू जे पनि लगाउन सक्नुहुन्छ यहाँनिर। 20 फिटको बाटो छ, बिजुली पानी बत्ती सबै कुराको सुविधा छ। स्कुल कलेजहरू बजार पनि नजिकै छ। अथवा म पाडाजुङ्गी, दमक पाडाजुङ्गीबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भनेपछि महेन्द्र राजमार्ग अहिले एसियन हाइवे बन्दैछ। दमक बजार र पूर्व लगभग 2 किलोमिटर आउनुभयो भने पाडाजुङ्गी चोक आउँछ। पाडाजुङ्गी चोकबाट दक्षिणतर्फ यो गौरादह जाने बाटो हो। यो गौरादह जाने बाटो हाइवे लगभग 4 किलोमिटर आयो भने बेलडाङ्गी चोक आउँछ। बेलडाङ्गी चोकमा हामी पूर्व जानुपर्ने हुन्छ। बेलडाङ्गी चोक हो।
यहाँबाट हामी पूर्व लगभग 3.5 किलोमिटर गएपछि जग्गा पुगिहाल्छौँ। अथवा सिधै तपाईँ सीतापुरी भनेर जानुभयो भने चाहिँ सीतापुरीबाट 1.5 किलोमिटर मात्रै छ। सीतापुरीबाट देवीचौन जाने बाटो चाहिँ अहिले बन्दैछ, त्यसले मैले तपाईँलाई यो बाटो देखाउँदैछु। बेलडाङ्गीबाट देवीचौन भनेर लगभग 3.5 किलोमिटर जानुभयो भने यो बाटो दुध फार्म कटेर जानुपर्ने हुन्छ। यहाँबाट अगाडि सिधै गएपछि दुध फार्म आउँछ। दुध फार्मबाट फेरि दक्षिण लाग्नुभयो भने तपाईँ देवीचौन भनेर आउन सक्नुहुन्छ। देवीचौन हो, देवीचौन नयाँ बस्ती भन्नु भने नयाँ बस्ती भनेर बोर्ड लेखिरहेको छ, देवीचौन भनेर बोर्ड लेखेको छ। नयाँ बस्ती लेखेको यहाँबाट चाहिँ 100 मिटर तपाईँ पूर्वतर्फ गएपछि जग्गा पुगिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। झापा कमल गाउँपालिका 2 नम्बर देवीचौन नयाँ बस्ती भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो अगाडिबाट उत्तर दक्षिणको बाटो आउँछ, यो बाटो दक्षिण लगभग 20 मिटर गएपछि जग्गा पुगिहाल्नुहुन्छ। दमक बजारबाट यहाँसम्मको डिस्टेन्स लगभग 10 किलोमिटरको डिस्टेन्स छ र महेन्द्र राजमार्गबाट 8 किलोमिटर, गौरादह बजारबाट लगभग 2.5 किलोमिटर छ। सीतापुरी गौरादह गौरीगञ्ज जाने हाइवेबाट चाहिँ 1.5 किलोमिटर मात्रै छ। सबै कुराको सुविधा भएको ठाउँमा यो जग्गालाई जग्गा दिने एकदमै चलेको सस्तो भन्नुभएको छ। 4 लाख रुपियाँ कट्ठामा दिने कुरा गर्नुभएको छ। 10 कट्ठा लिनु भने 40 लाख रुपियाँ पर्छ र 1 बिघा लिनु भने 80 लाख रुपियाँ पर्छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानुन गरेर बयाना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। टिकटक र फेसबुक हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। Thank you.